नमस्कार सम्पूर्णमा, हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरू सामु कोदोको पिठोको चिप्स बनाएर देखाउने छु, जुन हजुरहरूले चाहिँ घरमा सजिलैसँग बनाउन सक्नुहुनेछ। सर्वप्रथम हामीले यहाँ एक कटौरा आटाको पिठो लिनुहोस् र सोही कटौराको एक कटौरा कोदोको पिठो पनि लिनुहोस्। अब ज्वानोलाई दुवै हातको सहायताले मिचेर हाल्नुहोस् ताकि ज्वानोको बास्ना आओस् भनेर हो। अब थोरै नुन पनि हाल्नुहोस्, थोरै मुङ्ग्रिलो पनि हाल्नुहोस् र थोरै बेकिङ सोडालाई पनि हाल्नुहोस्। अब एक चम्चा घिउलाई पनि हाल्नुहोस् ताकि पिठो नरम होस् भनेर। अब सफा हातले मुछ्नुहोस् र थोरै थोरै पानी हालेर पनि मुछ्नुहोस्। यसो गर्नाले चाहिँ पिठो धेरै गिलो हुन पाउँदैन र धेरै साह्रो पनि बनाउनु हुँदैन। हेर्नुहोस् त, यत्तिको डो बनाउनु पर्दछ। अब यो डोलाई 5 मिनट रेस्ट गर्न छोडिदिनुहोस् र 5 मिनटपछि हामीले किचन स्ल्याबलाई राम्रोसँग सफा गरेर पिठो छर्किनु पर्दछ ताकि डो नटाँसियोस् भनेर। र एउटा बेलनाको सहायताले बेल्नुहोस् र अनइभन पार्टहरूलाई चाहिँ मैले चाकुले काटेर छुटाइसकेकी छु र काँटा चम्चाको सहायताले घोप्नुहोस् ताकि चिप्स नफुलोस् भनेर हो। कोदो खानुको धेरै फाइदाहरू पनि हुन्छ र यो कोदो फाइबरले भरिपूर्ण पनि हुन्छ। अब चक्कुको सहायताले बीच भागमा काट्नुहोस् र काटेको पिसलाई एकै ठाउँमा खप्ट्याएर राख्नुहोस् र ट्रायङ्गल सेपमा काट्नुहोस् या हजुरहरूलाई जस्तो सेपमा बनाउन मन लाग्छ सोही सेप बनाउन सक्नुहुनेछ। मैले चाहिँ यहाँ ट्रायङ्गल सेपमा काटेँ र एक एकवटा काटेको पिसलाई छुट्याउनुहोस् र यत्तिको पातलो हजुरहरूले बनाउनु पर्नेछ र तातेको तेलमा एक एक गरी हाल्नुहोस् र बिस्तारै चलाउँदै पकाउनुहोस् ताकि सबैतिर मजाले पाकोस् भनेर। र हिट चाहिँ मिडियम टु लो राख्नुहोस् ताकि चिप्स नडढोस् भनेर। हेर्नुहोस् त, दुवै साइडमा यो चिप्स मजाले पाकिसकेको छ। अब यो चिप्सलाई बिस्तारै तेल तर्क्याउँदै जालीदार भाँडोमा राख्नुहोस् ताकि हावाको कन्ट्याक्टले चिप्स क्रिस्पी हुन पाउँछ। हेर्नुहोस् त, कोदोको चिप्स कति क्रिस्पी छ भनेर पनि देखाउने छु। सुन्नुभयो त, हजुरहरूले पनि घरमा यसरी नै कोदोको चिप्स बनाएर खानुहोला। हवस्, धन्यवाद।